Welcome back to guys. Finally आज चाहिँ हामी आइसकेको छौँ बातुपाहाड नजिकै रहेको सालघारी चाहिँ होइन, यो चाहिँ होइन तामाङ बोटानी बातुपाहाड जोरमा रहेको
सालघारीमा सालघारी जोड्नु दाइ।
छिदिमाईको ससुराली हो।
हाम्रो ससुराली घर जस्तै छ। ल सबैजनाले हेर्दै गर्नुहोला होइन, सधैँभरि माया सपोर्ट गर्नुहोला। अनि साथै तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला। यदि युट्युब फ्यामिली हुनुहुन्छ भने चाहिँ लाइक गरेर कमेन्ट पनि छोडिदिनु होला। यो ठाउँ चाहिँ कस्तो छ भनेर म यहाँको दामी दामी भ्युजहरू देखाउने प्रयास गर्दैछु।
मेन कुरा चाहिँ यो भनेको हामी होइन, हामी सिङ्गलको लागि चाहिँ होइन क्या।
त्यस्तो हो।
सिङ्गलको प्लेस हेर्नु न, सिङ्गलको लागि हो जस्तो चाहिँ लाग्दैन है।
तिमीलाई सिङ्गल चाहिएको भए डबल त्यहाँ छ त यार भाइ, के चिन्ता गर्छ यार? त्यो अरूकै नाम हो फेरि।
आज हामी सन्डेको दिन चाहिँ बातुपाहाड नजिकै रहेको के ताल भन्ने होला, निलो पानी जमेको पोखरी ताल जे भने पनि होइन, त्यही ठाउँमा आएको छौँ। यसो आज चाहिँ ग्राफ पनि हल्का भिड हुन्छ। अनि यसो हामी चाहिँ फेरि पनि धेरै टाइम पछि लाएरै यस्तो निलो पानी भएको ठाउँमा आइसकेको छौँ। वरिपरि हरियो बोट बिरुवा, साथै फोक्सुन्डो ताल होइन जस्तै छ।
म ताल साल घुमेको छैन, ताल हो, फेवा ताल जस्तो भनौँ, डुङ्गाको मात्रै कमी छ यहाँ,
फेवा ताल, फेवा ताल जस्तै रहेछ, डुङ्गाको मात्रै कमी छ। यो के हो? जहाज आउने ठाउँ के बनाएको यिनीहरूले?
मान्छे हिँड्ने ठाउँ होला।
मान्छे हिँड्ने ठाउँ। यो पुलमा हिँड्दाखेरि चाहिँ मलाई अलिकति होइन अनुभव चाहिँ भएको छ नेपालको झोलुङ्गे पुल
पेटी ल्याएर त्यहाँ राख्ने ठाउँ रहेछ क्या यार, रुखले छोपिरहेको थियो त्यहाँ।
हो। त्यस्तो नेचुरल चाहिँ हाल्छु है।
आम्मा कति राम्रो छ हौ।
कस्तो दामी के बाँसको बनाएको
कति सानो सानो कलर है बाँसको। आजको यस्तो घामलाई चाहिँ हामी च्यालेन्ज दिँदै होइन, यो एउटा दुईवटा डुङ्गा भए चाहिँ यो पानीमा पनि हामी सर घुम्ने प्लान थियो हाम्रो, तर केवल बस त्यहाँ चाहिँ डुङ्गा हुन सकेन। हजुर।
यो छ नि होइन, यो एकदम इम्प्रेस गर्ने ठाउँ छ है। माछा हेर्नु न, यो होइन, यो लाइक कसैले माछा पालन गर्यो होला होइन, त्यहाँ माथिमा चाहिँ सुन्दरताको लागि यो गार्डन बनाइदियो होला क्या।
माछा। फाइनली गर्मी पनि ओभर बढेछ होइन, अनि पसिना चाहिँ आएर यस्तो छ।
तामाङ बोटानी गार्डन आएको घुम्नलाई धेरै धेरै राम्रो रहेछ। गाइजहरू नछुटाइ हेर्नु होला, सपोर्ट गरिदिनु होला।
सपोर्ट गरिदिनु होला।
हवस् त, धन्यवाद।
फाल्यौँ है।
यो चाहिँ डस्टबिन।
टाढामा साला। तर होइन दाइ, जस्तै छ नि हाम्रो उहाँको के, मलाई एउटा कुरा भन्न मन लागेको क्या, जस्तो होइन हाम्रो उतातिर यस्तो पार्कहरू भएको बेला हुन्छ नि, पार्कहरू हुन्छ, तर त्यहाँ चाहिँ होइन फोहोरहरू जताततै फालेको भेटिन्छ क्या।
भन्नु न भन्नु।
यस्तो ठाउँ भयो भने फोहोरहरू जताततै क्या। अब यहाँ हेर्नुहोस् त, देखाउनुहोस् त यतातिर क्लियर होइन त यता
कति क्लियर छ त होइन? के तपाईँले भन्नुभएको चाहिँ यहाँ नेपालीको सङ्ख्या कम हो?
नै लाइक त्यस्तो हो नेपालीको त्यो तपाईँले जज गर्ने कुरा हो होइन। मैले भन्न खोजेको चाहिँ रेटै घुमाइ त्यही नै बुझौँ अब हो।
हो ल।
अब जता पनि है तपाईँले लाइक हुन्छ नि, जति पनि राम्रो ठाउँहरूमा हुन्छ नि, त्यहाँ चाहिँ फोहोरै देखिन्छ क्या नेपालतिर, क्लिन भन्ने उ नै छैन।
त्यो पनि सही हो,
अब।
हामीलाई पनि सही हो जस्तो लाग्छ। अब बाँकी जजमा चाहिँ
त्यहीँ फोहोर छ त, फोहोर नभएर के हुन्छ त हौ?
हो त्यति साह्रो भनिदिइहाल्नु भयो दाइलाई।
ए।
के धुपी हो? बास्ना आइरहेछ धुपी धुपी
एकदम मिठो बास्ना आइरहेको छ।
है।
खेल्न दिने हो यो।
आइयो आइयो गुफामा।
यो चाहिँ होइन एकदम सेपरेट गुफा।
सेपरेट गुफा।
हामी यहाँ के भन्छ
के बनाइरहेको छ यहाँ त?
ऐसालु ऐसालु गनाएको यो
हामी होइन, अघि गएको त्यो चाइनिजहरू बनाएको ए बास्ना आएको सोल्टिनीहरूको।
सोल्टिनीहरूको जङ्गल घारीमा।
मलेसियाको फेवा
मलेसियाको यो रम्बल घारी जस्तै छ।
हेलो गाइस, हामी मलेसियाको फेवातालमा जाँदैछौँ।
ल उता ठुलो फेवाताल, यता सानो फेवाताल।
कोही बिग्रे टोटोमा, कोही बिग्रे लोटोमा, म त बिग्रे लिमा पोलो टिका फुलोमा।
सही हो।
कस्तो दामी गीत गाउने कि कपिराइट आउँछ फेरि यसले।
यो त अन्तर्राष्ट्रिय विवाद भयो यार।
जब लाग्यो कान्छीको नसा त्यही दिनबाट बिग्रीमा कोही।
धोका खाएको लबर हो क्या हो? धोका खाएको लबर हो क्या हो?
कसरी पत्ता लगाउनु भयो तपाईँले?
गीतले जनाउँछ क्या।
हल्का गर्मी पनि भएको थियो होइन। अब यहाँको यो बोटानी गार्डन चाहिँ घुमेर अन्तिम अन्तिम स्टेजमा हामी पुगिसकेको छौँ। यो चाहिँ बतु पार्क नजिकैको ठाउँ एकदमै कुल छ, पानी पनि पानी यहाँको होइन वातावरण साथै यसो एकदमै दामी लाग्यो मलाई चाहिँ ठाउँ चाहिँ।
जोहरमा रहेको तामाङ बोटानी गार्डनमा चाहिँ रमाइलोको लागि आएका थियौँ र यहाँको भ्यू हेर्दाखेरि चाहिँ एकदम रमणीय लाग्यो हामीलाई चाहिँ। अनि हजुरहरू पनि एकपल्ट भिजिट गरिदिनु होला। सो एकदम नाइस। अनि यहाँको माछाहरू अनि यहाँको यो हरियो हरियो
माछा पनि मिठो छ।
माछा पनि मिठो छ है।
हरियाली हेर्दा चाहिँ आफूलाई पनि मनै नै लोभ्याउने खालको छ। एउटै हाम्रै गाउँठाउँको नै याद दिलाउने झल्काउने खालको छ।
हनीमुन मनाउन आउँछ भने यहाँ होटल छ।
एकदम लाइक के भन्छ, हाम्रो यता आउँदाखेरि चाहिँ एउटा गर्लफ्रेन्ड चाहिँ अनिवार्य हुनुपर्ने रहेछ।
हामी सबै चाहिँ हिजोदेखि नाइट ड्युटी गरेर आएका छौँ। साथै यसो हल्का तिर्खा लागेको महसुस भएको छ।
म चाँडो